नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। यतिबेला सरकार र प्रमुख प्रतिपक्षी अहिले द्वन्द्वमा उत्रिएको अवस्था देखिएको छ। द्वन्द्वको विषय हो डाक्टर गोविन्द केसी र चिकित्सा शिक्षा विधेयक बनेको छ, बनाइएको छ। संसदीय मूल्य र मान्यताको सम्मान एवं रक्षा गर्ने भनेर मानिएको प्रमुख दल नेपाली कांग्रेसले नै संसद अवरोध गरेर सदनदेखि सडकसम्म चर्काउने मुडमा देखिएको छ। जुम्लामा पुगेर अनसनमा बसिरहनुभएका डाक्टर केसी आफ्नो अडानमा टसको मस नहुनु, कांग्रेसले सदन नै अवरोध बनाएर चिकित्सा शिक्षा विधेयक आउन नदिनु र सरकार गल्ने अवस्थामा नदेखिँदा मुलुकमा एकपटक फेरि संघीय शासन पनि कतै गतिरोधमा जाने हो कि, चिकित्सा शिक्षा विधेयकको बोझमा थिचिन पुगेको अवस्था हो कि भन्ने जस्तै देखिएको छ। समाधानको बाटो खोज्न कोही पनि अघि सरेको अवस्था देखिएको छैन। यही विषय अन्तर्गत रहेर आजको छ प्रश्नमा हामी कुराकानी र विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब अहिले लामै समयसम्म कसरतमा छ नेपाली कांग्रेस, विशेष गरी डाक्टर गोविन्द केसीको मुद्दालाई अहिले मियो बनाएर कतै आन्दोलन चर्काउने मुडमा त होइन कांग्रेस भन्ने प्रश्न आइरहेछ।
होइन, एउटा कुरा के छ भनेदेखि डाक्टर गोविन्द केसीको मुद्दालाई नै मेवा बनाएर हामीले कुनै आन्दोलन चर्काउन खोजेका छैनौँ। किनभने यसको यो 15औं पटक उहाँले अनसन बस्नु भएको छ। योभन्दा अगाडि दुई तीनचोटि सायद उहाँले चाहिँ नि के भने परिस्थितिवश कहिले बाढी प्रकोपको कारणले, कहिले चाहिँ नि यो नाकाबन्दीको कारणले आफ्नो अनसनलाई सम्झौताविहीन रूपले पनि थगित गर्नुभएको छ। तर धेरैचोटि राज्यले उहाँसँग सम्झौता गरिसकेको विषय हो। राज्यले सम्झौता गर्ने विषयमा सबै सरकारहरू अहिले संसदमा जति छन् तिनीहरू प्राय त्यो सम्झौतामा संलग्न छन्। अझ भन्ने हो भने यो पछिल्लोचोटि ओलीजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो प्रधानमन्त्री भएको बेलाको अनसन चाहिँ नि त्यसै गरी तोड्ने सिलसिलामा उहाँले चाहिँ के भन्नुभयो भने यो सरकारले मात्रै होइन, प्रतिपक्षमा रहेका दुईटा प्रमुख दलहरू पनि यसमा प्रतिनिधित्व हुनुपर्छ, उनीहरू पनि साथी हुनुपर्छ मैले तोड्नुभन्दा अगाडि अथवा तोड्ने बेलामा भनेर भन्दाखेरि हेर्नुहोस्, म तपाईँसँग अहिले भनिरहेको छु, मैले मात्रै त भने होइन, त्यो बेलाको नेकपा माओवादीको नेता जनार्दन शर्मा पनि मसँग जानुभएको थियो, हामी दुइटै सँगै गएका थियौँ र उहाँ माओवादीको तर्फबाट म काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेका हौँ। र यसरी ओलीजी लगायत नेपाली कङ्ग्रेस अथवा चाहिँ प्रचण्डजी लगायत सबै दलहरूको यहाँ यसमा कुनै न कुनै रूपले सहमति भएकै विषयवस्तु हो। र हाम्रो मूल भनाइ के भन्दाखेरि हेर्नुहोस्, तपाईँ र मेरो बिचमा त कुनै कुरा गरेर यसो गर्ने भनेपछि त्यसलाई हामी भद्र सहमति, भद्र वर्ड्सको रूपमा लिन्छौँ। राज्यले एउटा व्यक्तिसँग गरेको सहमति, त्यो सहमति हामी सबैले पालना गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यो विधेयकलाई नेपाली कङ्ग्रेस सरकारमा रहँदा शेरबहादुरजीको पालामा प्रस्तुत भयो, तर यो विधेयक त प्रस्तुत भएर पेन्डिङै थियो, यसलाई चाहिँ राष्ट्रपतिबाट स्वीकृत नभइरहेको स्थिति पनि थियो। त्यो स्थितिमा पछि स्वयं ओलीजीकै सरकार, यही सरकार आएपछि राष्ट्रपति कहाँबाट स्वीकृत पनि भएको हो भन्दाखेरि नैतिक दृष्टिकोणले उहाँहरू पनि यसमा संलग्न हुनुहुन्छ। त्यस कारणले यो हाम्रो साझा प्रतिबद्धताका कुरा हो। र अहिले जुन किसिमले यो क्रूरता, मानवीयता र मरे मरोस् भन्ने खालको मान्छेहरू देखिया छ, त्यसले समस्या समाधान हुँदैन। र अहिले राज्यको स्थिति के देखिया छ भने दम्भ, अहङ्कार, क्रूरता र जो हिंसामा संलग्न भएका व्यक्तिहरूले उन्मुक्ति पाउँदै जाने, अहिंसात्मक रूपबाट आफ्ना विचार राख्नेहरूलाई दमन गर्दै जाने खालको परिस्थिति देखिया छ। त्यो परिस्थितिले हामीलाई बाध्य बनाएको हो कि यसलाई चाहिँ नि सडकमा पनि सदनसम्म पनि पुर्याउनु पर्ने यो हाम्रो नैतिक दायित्वभित्रको कुरा हो।
अब अहिले डाक्टर गोविन्द केसीको विषयमा जस्तो नेपाली कांग्रेसकै पालोमा पनि गगन थापाज्यू स्वास्थ्य मन्त्री भएकै पालोमा पनि यो विषय त पटक पटक उठिरहेछ, उहाँको आन्दोलन पनि नौलो होइन, यो विषय पनि नौलो होइन। अब अहिले जुन संशोधनको कुरा छ, चिकित्सा शिक्षा विधेयकको संशोधनको कुरा जुन छ, यसअघि नेपाली कांग्रेसले तयार पारेको विधेयक त्यो नेपाल अहिलेको सरकारसम्म आइपुग्दाखेरि के कस्ता संशोधन भएका छन्, त्यो संशोधन भएको विषयमा चाहिँ यहाँहरूलाई चित्त नबुझ्या हो त?
होइन, त्यो संशोधनमा चाहिँ के छ भने मूल रूपबाट माथेमा आयोग पनि सहमतिमै बनायो, सरकारले राज्यले नै बनायो। त्यो माथेमा आयोगको परिधिभित्र हुन सक्ने सम्झौता त्यो बेलामा शेरबाजी अथवा नेपाली काँग्रेस गभर्मेन्ट हुँदा उच्चतम बिन्दुमा चाहिँ नि एउटा सहमतिका आधार के हुन्छ भनेर खोजी नीति भएरै त्यसलाई पनि आधार मानेर यो चिकित्सा शास्त्र विधेयक प्रस्तुत भयो। प्रस्तुत मात्रै होइन, अडियन्सको रूपमा निर्वाचन भई घोषणा भइसकेको स्थिति भावनाले संसदबाट पारित हुन सकेन, अध्यादेशको रूपमा गयो। त्यो गएपछि त्यो बेलामा पारित हुन सकेन, अब राष्ट्रपतिबाट स्वीकृत आएन। राष्ट्रपतिबाट स्वीकृत आएको त स्वयं ओलीजी प्राइम मिनिस्टर भइसकेपछि नै आएको हो। त्यस कारण यो नैतिक दृष्टिकोणले पनि यसलाई चाहिँ नि सबैले ओन गर्नुपर्ने। र अहिलेको मूल कुरा के छ भनेदेखि त्यो चिकित्सा विधेयकलाई पनि थकित राखौँ, राष्ट्रपतिसँग के अरे यो डाक्टर गोविन्द केसीसँग वार्ता गरेर उहाँको जीवन सुरक्षित गरौँ।
अब हेर्नुहोस् है, यहाँनिर यहाँ आफैले मेरो पहिलो प्रश्नकै जवाफमा बताउनु भयो कि डाक्टर केसीको अनसनलाई अहिले जसरी सरकारले व्यवस्था गरेछ त्यो एक हिसाबले क्रूरता हो, किनकि मानवीयता पनि सरकारले हेरेन। मुद्दा एजेन्डाका कुराहरू छँदैछन्, विधेयकका कुरा छँदैछन्, तर त्यस बाहेक पनि मानवीयता पनि देखाएन सरकारले, क्रूरता भन्नुभयो। तर यो हुन नदिनको लागि त एउटा प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस जतिको ठुलो दलले यहाँनिर समन्वयात्मक भूमिका पो खेल्ने हो त, यहाँले सरकारको ढिपीलाई पनि।
होइन, हामी समन्वयात्मक भूमिकाको दृष्टिकोणले नै अब जस्तो प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने कसैको दबावबाट सरकारको निर्णय परिवर्तन हुँदैन। संसारभरि नै जनताको दबाव र जनमतबाट सरकार जहिले पनि प्रभावित हुन्छ। नीति निर्णायकहरूलाई चाहिँ नि त्यो सबभन्दा ठुलो के अरे प्रभाव पार्ने आधार हो। अब यो केहीबाट नै प्रभाव नहुने जुन खालको दम्भको प्रदर्शन भएको छ यसबाट समस्या समाधान हुँदैन। ठिक छ, यो विधेयकलाई पनि थकित राखेर डाक्टर गोविन्द केसीसँग वार्ता गरेर उहाँको जीवन सुरक्षा गरौँ, अनि त्यसपछि वार्ता र संवादका प्रक्रियाहरू सहमतिको बाटोहरू निकाल्नेको निम्ति केही छन् भने त्यसलाई चाहिँ हामी आफ्नो ठाउँबाट काङ्ग्रेसले पुर्याउनु पर्ने मद्दतहरू पूर्ण रूपबाट सहयोग गर्न तयार छ। किनभने आखिर त यो वस्तुगत परिस्थिति अहिले जुन छ त्यसलाई हामीले पनि बुझेका छौँ। जस्तो गोविन्द केसीले राख्नुभएका कुराहरू अत्यन्त जेन्युन छन् भने अर्कोतिर राज्यले जसले लगानी गरेका छ तिनको लगानी सुरक्षित गर्नुपर्ने पनि
अब अहिले
सीमाहरू छन्। त्यसलाई सन्तुलन गर्ने के बाटो निस्किन सक्छ भन्ने कुरामा कहिल्यै प्रतिपक्षसँग छलफल गर्ने कोसिस गर्यो? प्रतिपक्षसँग छलफल भन्दा पनि जुन अहङ्कार खालको मनोवृत्ति र कहिलेकाहीँ चाहिँ के छ भने हाम्रो प्रधानमन्त्री नै आफूलाई प्रधानमन्त्री नै नठाने हो कि जहाँ जुन ढङ्गले पनि बोलेपछि हुन्छ भन्ने खालको अभिव्यक्तिहरू हामी सुन्छौँ। त्यसमा एउटा देशको प्रधानमन्त्रीले सोचेर बुझेर संयमित भएर हुन सक्ने गर्न सक्ने कुराहरूलाई बोल्ने, नभए धैर्यता र प्रतीक्षा सन्तुलन गर्नुपर्ने विषय छ।
तर यहाँहरूको त्यो रोल, त्यो भूमिका त त्यस्तो देखिया छैन नि यथार्थमा।
होइन, अब त्यो विधेयक
आम सर्वसाधारण नेपाली जनताले देखिरहेछन्, आन्दोलन चर्काउनु त त्यो समन्वयात्मक होइन।
रोक्नै नमानेर प्रस्तुतै गर्छु भनिसकेपछि नेपाली काङ्ग्रेसको निम्ति त्यो बाध्यता हो। हामीले हेर्नुहोस् त, 3 महिनासम्म चाहिँ नि कुनै पनि लोकतान्त्रिक सरकारको यत्रो ठुलो बहुमत लिएर आएको छ, हामीले प्रतीक्षा गर्नुपर्छ, परीक्षा गर्नुपर्छ भन्नुपर्छ।
हुन्छ, अब त्यसो भए एउटा व्यक्तिले भोक हडताल बसेर आमरण अनसनमा बस्दाखेरि उसले जति पनि कुराहरू माग गरेको छ त्यो हुबहु लागू हुँदैन है भनेर त काङ्ग्रेसकै नेताहरूले पटक पटक बोल्नु भएको छ।
अहिले 5 महिना भयो। होइन, त्यो राज्यले सुन, राज्यले सम्झौता गरेको छ, त्यसमा त्यो हुबहु लागू नभएर नै यो परिस्थिति आयो।
आफू सरकारमा रहँदा यहाँहरू आफैले बोल्नु भएको छ।
उहाँले जस्तो माग्नु भएको थियो अथवा माथेमा कमिसन जस्तो छ त्यो हुबहु छैन। त्यसमा धेरै संयोजन गरेर यो अध्यादेश आयो। यो अध्यादेशलाई पनि अझ संयोजन गर्नुपर्छ भने ठिक छ, बसेर सल्लाह गर्न सकिन्छ। तर पहिला त गोविन्द केसीको अनसनलाई बाट उहाँलाई चाहिँ नि जो जटिलता उहाँको स्वास्थ्यमा देखिएको छ त्यसलाई सुरक्षा गर्नुपर्ने दायित्व त राज्यको हो नि। हाम्रो केन्द्रबिन्दु त्यही हो अहिले।
अहिले मुख्यतया जुन विषयलाई लिएर अब काङ्ग्रेसले हामी औपचारिक रूपमा पनि अब आन्दोलनमा जाँदैछौँ भन्नुभएको छ, त्यो आन्दोलनको अलिकति कुरा गरौँ, अलिकति फेहरिस्त।
भनौँ आम सर्वसाधारण जो यतिखेर टिभी टेलिभिजन हेरिरहनु भएको छ उहाँलाई पनि, जस्तो के हो काङ्ग्रेसको मुख्य बाटो जुन एउटा बनाएको छ त्यो फेहरिस्त, जस्तो यो यही आन्दोलनलाई लिएर पनि विषय जे जस्ता भए तापनि अब यो आन्दोलन चाहिँ यो बिन्दुसम्म पुग्यो भने अथवा यो बिन्दुसम्म पुगेन भने चाहिँ नेपाली काङ्ग्रेस यसरी जान्छ है भनेर कतिको तयारी अवस्थामा छ नेपाली काङ्ग्रेस, कतिको क्लियर छ?
होइन, अब के कुरा के छ भने नेपाली काङ्ग्रेस संसदभित्र यो विधेयक प्रस्तुत गर्न दिँदैन। नदिँदाखेरि अब सरकारले चाहिँ नि मार्शल लार निकाल्छ, कारबाही गर्छ भने त्यो सामना गर्न तयार छ काङ्ग्रेस, त्यसपछि जनताकै बिचमा जाला। होइन भनेदेखि तपाईँलाई इतिहास थाहा छ स्मृतिजी, 59 दिन त एमाले हडताल संसद गरेको छ, हाम्रो त 3 दिन भयो होला, यो कुनै नौलो इतिहास होइन। र फेरि संसदभित्रको
अब सयौं दिनको आन्दोलन नेपाली काङ्ग्रेसले गर्ने त?
होइन सयौँ दिनको कुरा छैन अहिले, मैले तपाईँलाई खालि दृष्टान्तको निम्ति भने 59 दिन त एमाले संसद बन्द गरे गिरिजा प्राइम मिनिस्टर हुँदाखेरिको इतिहास छ। फेरि संसदभित्रको इतिहास हुन त म इतिहासको आधारमा अहिले गर्नुपर्छ भनिरहेको छैन, तर अब संसदभित्रकै इतिहासमा चाहिँ तपाईँ हेर्नुहुन्छ भनेदेखि अब सरकार बन्नासाथ यो सरकारलाई चाहिँ नि म 30 दिनभित्र गिरिजा प्राइम मिनिस्टर हुँदा म 30 दिनभित्र यो सरकारलाई उठ्लाइदिन्छु, मेरो हात एउटा दुईवटा बम छन्, एउटा बम मजदुरको, एउटा बम चाहिँ नि कर्मचारीको भनेर भने पनि हो यही देशमा। र 30 दिनभित्रै कर्मचारी आन्दोलन भएको, नयाँ सडकका रेलिङ तोडियादेखि केबल यो टेलिफोन केबलहरू पनि तोडिया पनि हो। भन्दाखेरि हामी त्यो हिंसात्मक बाटोमा पनि जाँदैनौँ र 3 महिनासम्म त हामीले सरकारलाई चाहिँ नि प्रतीक्षा सिवाय केही पनि गरेनौँ। अझै भन्नुहुन्छ भनेदेखि नीति तथा कार्यक्रममा नि बजेट नआइन्जेल प्रतीक्षा गर्ने भन्ने धारणले मौनता धारण गर्यो काङ्ग्रेस। अहिले त परिस्थिति के पर्यो भने अब प्रस्तुतै गर्छु भनेर लागेपछि काङ्ग्रेसले प्रतिपक्षको नाताले गर्नुपर्ने प्रस्तुत हुन नदिने, प्रस्तुत हुन नदिँदाखेरि अहिले उभिएर मात्रै गरेको छ, भोलि ओएल घेर्न जाला, पर्सि चाहिँ नि त्योभन्दा अन्यथा घटनाहरू घट्ला। तर यसबाट काङ्ग्रेस फर्किन सक्ने स्थिति छैन। फर्किने भने के छ भने अहिले कसैको जित र हार भन्दा नि यो विधेयकलाई प्रस्तुत गर्ने विधेयक थकित गरौँ र डाक्टर केसीसँग वार्ता गरौँ र उहाँको जीवन सुरक्षा गरौँ। यो बाटो निकाल्न सकिन्छ। अब यसमा सरकार कति तयार हुन्छ त्यसलाई चाहिँ नि अब सरकारको लाई प्रतीक्षा गर्ने कुरा भयो यो।
अहिले सङ्घीय संसद भन्ने बित्तिकै प्रदेश छ हामीसँग, प्रदेश सरकार छ हामीसँग, सबै लथालिङ्ग छन्, भूकम्पले थिलथिलिएको देश, यहाँ चाहिँ नि बनाउनु पर्ने पुनर्निर्माणका कुराहरू एकातर्फ छन्। कानुनको त कुरै नगरौँ, कानुन त राजनीतिक दलहरूले आफ्नै हातमा लिएका छन् भन्दा पनि हुन्छ। सर्वोच्चको त यहाँनिर सर्वोच्चको आदेश नेपाली काङ्ग्रेसले पनि मिच्याएको छ, नेकपा एमाले पनि मिच्याएको छ। खालि पालै पालो एउटाको पालोमा अर्कोले, अर्कोको पालोमा अर्कोले प्रतिपक्षीको त्यो भूमिका निभाउन मिच्नुभयो अथवा किन मिच्नुभयो, तर हरेक राजनीतिक दलले सर्वोच्चलाई मानेका छैनन् नेपालमा।
तर कुनै पनि प्रतिपक्षको भूमिका निभाउँदा पनि यो विधिको शासनलाई तोड्ने अथवा स्वतन्त्र न्यायपालिकाले चुनौती दिने काम गर्न पाइँदैन। त्यो हामी कहाँबाट भएको छैन, नेपाली काङ्ग्रेसले त्यस्तो गर्दैन, गराएर छ भने त्यो गल्ती हो।
अब जस्तो अहिले जुन विषयलाई लिएर शेरबहादुर देउवाको पालोमा भएका नियुक्तिलाई अहिले केपी सरकार हुनासाथ ओली सरकारले तुरुन्त उहाँलाई निकाल्न खोज्ने, सर्वोच्चले त्यसलाई त्यो बेलामा पनि यहाँले शासन सर्वोच्चको नियमलाई त उल्लङ्घन गर्नु भएकै हो नि, नियम विपरीतै गएर नियुक्ति भएको हो, आचार संहिता चललाई तोडेरै यहाँले नियुक्ति गर्नुभयो हो।
होइन, अब त्यसलाई आचार संहिता चाहिँ हुँदा हुँदै पनि निर्वाचन आयोगबाट स्वीकृति लिएपछि त्यहाँभित्रको एउटा
त्यो बेलामा चाहिँ नि सर्वोच्च सर्वोच्च नहुने, अहिले सर्वोच्च हुने। तर प्रक्रिया त गलतै हो, त्यसलाई गलत त गलतै हो।
वाक्यांश मध्ये निर्वाचन आयोगबाट स्वीकृति लिने वाक्यांश पनि छ कि। अब त्यसमा चाहिँ नि म फेरि अहिले पनि के भन्छु भने म लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, यो प्रक्रियाको नाम पनि हो, यो प्रवृत्तिको नाम पनि हो। यो तिनटाको एकीकृत हुनुपर्छ। म पार्टीभित्र पनि त्यही भनेर लडाइँ लडिरहेको छु, सरकारमा पनि त्यही भन्छु। ठिक छ, त्यो बेलाको सरकारले प्रक्रिया र पद्धतिलाई मिचेर विधिसङ्गत भएको छैन भने केस वाइज छानबिन गरेर उसले गर्ने एउटा कुरा हो, तर पोइन्ट ब्ल्याङ्क भएभरको त्यो मितिदेखि यो मितिसँग गरे सबै खारेजी भनेर भन्न त मिल्दैन नि।
त्यसमध्ये कतिपय केस चाहिँ जेन्युन होला, कतिपय केस चाहिँ जेन्युन भित्र नपर्न सक्ला, तर त्यो पोइन्ट ब्ल्याङ्क एउटै टोकरीमा राखेर जुन ढङ्गले गर्यो त्यो त पूर्वाग्रह भन्दा केही होइन भन्ने कुरा, राजनीतिक पूर्वाग्रह मात्रै हो भन्ने कुरा त त्यसले स्पष्ट देखियो नि। अब त्यसमा पनि फेरि अदालतले दिएको फैसला त जस्तो मै आफू मन्त्री हुँदाखेरि पनि मैले केही चेन्ज गरेका मान्छेहरू अदालतले थापित गर्यो, मैले चुप लाएर त्यसलाई स्वीकार गरेर फेरि काम गरेको छु सँगसँगै। त्यस कारणले त्यो त चलि नै रहेछ। नेपाली काँग्रेसको पाला होस् कि अहिले होस्, कोर्टले सर्वोच्च अदालतले विधिवत रूपबाट एउटा निर्णय गरेपछि त्यो विधिको शासन नै लोकतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड हो, त्यसलाई पालना गर्नुपर्ने राज्यको धर्म हुन्छ।
अब अहिले अर्को एउटा आरोप भनौँ, चासो भनौँ, जेसुकै भनौँ, अहिले यो दुई साता यताको राजनीतिक विश्लेषणलाई यहाँ आफूले पनि पढ्नुभयो होला, सरसर्ती हेर्ने हो भने चाहिँ अहिले नेपाली काङ्ग्रेस यस्तो भूमिकामा छ। अब शासन र सत्ता दुवै आफ्नो हातमा लिएर बसेको पार्टी अहिले पछिल्लो समय चाहिँ नि अहिले पछिल्ला समयको सरकार हाबी भइरहेको अवस्थामा चाहिँ नि आफ्नो उपस्थिति कहाँनिर देखाउने भन्ने कुरा चाहिँ नि त्यो काङ्ग्रेसले तय गर्न नसकेको हो कि लिडरसिपको फेरि एकपटक नेपाली काङ्ग्रेसलाई चाहिँ नि अप्ठ्यारो पर्यो, त्यो नदेखिएको कारणले गर्दाखेरि चाहिँ नि खालि यो बेमौसमी हिसाबले आन्दोलनलाई चर्काउन खोज्दैछ।
यो बेमौसमी होइन। अहिले तत्कालै छ नि हामी अझै केही समय छ नि सरकारले अहिले गरिरहेको कुरा त तपाईँहरूलाई पनि थाहा छ, टोल टोलमा वाइफाई फ्री भनेकै हो, 13% हिजो मात्रै अस्ति मात्रै बढाएका अरे। अब वृद्ध भत्ता 5-5 हजार खनखनी गरेर घरभित्रै पुर्याउँछु, कहीँ जानु पर्दैन भने यो सबै स्थितिहरू अथवा जो स्वप्नहरू वितरण भएको थियो त्यो जनताले बुझिरहेको थिए, बुझी पनि रहेछन्, बुझ्दै पनि गएका छन्। विकास निर्माणका कुराहरूदेखि अहिले तपाईँले भन्नुभयो 13% भन्दा बढ्ता भूकम्प पीडितहरूको घर निर्माण हुन सकेका छैन। हामी यति अन्तरिक्षमा जानेदेखि लिएर यत्रो ठुल्ठुलो कुरा गरिरहेछौँ, त्यो गर्नु आवश्यकता होला कयौँ वर्षपछिको लक्ष्य, तर अहिलेको लक्ष्य चाहिँ त जनताको अहिले दयनीय जीवनलाई प्रत्यक्ष परिरहेका अनुभूतिहरूबाट उन्मुक्ति दिँदै आर्थिक समृद्धि र को गति विकास गर्दै उठ्नु पर्यो नि। पहिला एउटा भर्याङ उक्लिँदाखेरि पक्क पहिला एकैचोटि माथि जाने मात्रै कुरा गर्ने कि त्यो टेरेसमा एउटा एउटा खुड्किलो गर्दै जाने। अब त्यस कारण यो सरकारको जुन खालका गतिविधि छ, जुन खालको हिजोको वचनबद्धताहरू छ, अहिले तपाईँको एउटा कुरा भनौँ, यो सुनकाण्डको खोजी नीति नै थकित हुने भनेर हिजो सुन्नु थालेको छ। मैले त धेरैचोटि भने, तपाईँसँग नि भनिहालौँ, यो भ्रष्टाचारमा शून्य सहनशीलता भनेर जहिले पनि जुनसुकै मन्त्रीले पनि कराइरहेछ, त्यो भ्रष्टाचारको शून्य सहनशीलता हो भने ल म यो सरकारलाई चुनौती दिन्छु। यो सुनकाण्ड अहिले त 33 किलोको 38 क्विन्टलदेखि को पर्छ म त्यसमा चाहिँ भन्न सक्दिनँ, जो जुनसुकै पार्टीको परोस् तिनीहरूलाई खोजी नीति गरेर जनताको अघिल्तिर कारबाहीमा उभ्याउन सक्छ त।
क्विन्टल।
अब थकितको कुरा आइरहेको छ, किनभने लहरो तान्दा पहरो गर्जिन्छ भनेर। यो यातायात सिन्डिकेटको कुरा आयो, त्यो नै हराइसक्यो। अब यो ठेकदारहरूलाई कारवाही गर्ने कुरा त्यो पनि हराइसक्यो। अनि एउटा कारवाही गर्ने भन्छ, एउटा तेरो क्षेत्रमा पर्दैन भन्छ। यो स्थितिहरू जनताको बिचमा राम्रोसँग उदाङ्नुहोस्। अहिले चाहिँ हामी अझै प्रतीक्षा गर्नुपर्छ र अहिले हामी चाहिँ नि खालि यसका गल्ती कमजोरी मात्रै औँलाइदिई जाने भन्ने नै हाम्रो रणनीति हो। तर त्यसको बावजुद पनि अहिले बाध्यात्मक परिस्थिति के भने डाक्टर केसीको जीवन सुरक्षा हाम्रो निम्ति बाध्यात्मक परिस्थिति हो, त्यो राष्ट्रको निम्ति पनि र राज्यले गरेका वचनबद्धतालाई चाहिँ कसै न कसैले चाहिँ वहन गर्नुपर्छ, सरकारले नगरे नि भन्ने नि हो भने अर्कोतिर चाहिँ नि हिंसाका आवाजलाई मात्रै प्राथमिकता होइन, अहिंसाको आवाजलाई पनि प्राथमिकता दिइन्छ सत्य कुराको निम्ति भन्ने।
अब यस्तो भयो
ब्रिटिस राज्यलाई महात्मा गान्धीले एउटै धोती लाभरा चाहिँ अनसन बसेरै सत्याग्रहबाट त परिवर्तन गरेर, त्यसमा सत्याग्रह भने सत्यको निम्ति गरिने आग्रह र त्यो सत्य पनि सरकारले एकचोटि होइन 10 चोटि सम्झौता गरिसकेको विषय हो। अनि त्यसलाई चाहिँ नि व्यवहारिक बनाएर छाड्न काङ्ग्रेसले सकेन। त्यस कारणले यो अलिकति तपाईँले भने जस्तो हतारमा हामीले यो निर्णय गर्नु परेको
कि अहिले यतिखेर जनताको संवेदना जोडिएको विषय हो, यो विषयलाई चाहिँ उछालौँ भनेर मात्रै हुन त। अब यो विषय अहिले धेरै नै कुरा गऱ्यौँ हामीले, डाक्टर केसीको विषय हामी फेरि पुनः अन्तिममा फेरि एकचोटि कुरा गरौँला।
होइन।
जस्तो अहिले चाहिँ यहाँसँग के सोध्न मन लाग्यो भने नेपालको राजनीतिमा कस्तो छ भने लामो समयदेखि चल्दै आएको चलन, जो सरकारमा छ सरकार असफल देखिनै पर्यो। जो प्रतिपक्ष छ ऊ अलिकति सरकारमाथि हाबी भएको अथवा सरकारको खुट्टा अथवा खबरदारी गरिरहेको जस्तो, त्यो खबरदारी गरिरहेको जस्तो देखिने अवस्था हुन्छ, तर त्यसको परिणाम चाहिँ आउँदैन, परिणाम शून्य नै हुन्छ। किनकि दुवै सरकार पनि प्रतिपक्ष पनि आफ्नो अकर्मण्यता लिएर बसिरहेको अवस्था छ। अहिले पनि त्यही अवस्था जारी भइरहेको अवस्था छ। प्रतिपक्ष भएर एकदमै एउटा शुद्ध नेताको हिसाबले, पार्टीगत हिसाबमा नजाउँ, पोलिटिकल्ली यहाँले आफ्नो जति समय व्यतीत गर्नुभएको छ त्यो हिसाबले बताउने हो भने चाहिँ केपी सरकार ओलीको तपाईँलाई सकारात्मक पाटो के हो त? केही छ, केही देख्नु भएको छ अथवा सरकारले यो गर्यो
होइन, सकारात्मक पाटो जुन किसिम सकारात्मक पाटो भने जुन किसिमको आशा सञ्चार गरेका छ त्यो आशा पनि, किनभने कुनै पनि पोलिटिकल पर्सनालिटी भनौँ अथवा राज्यले एउटा आशा सञ्चार गर्नु त्यो आफैमा पोजिटिभ हो। तर आशा सञ्चारको एउटा सीमाहरू हुन्छ, त्यो जति गर्न सकिन्छ त्यसलाई किस्ताबन्दी रूपबाट भन्ने हुन्छ नि। त्यो नभएर चाहिँ नि यति धेरै आशा सञ्चार गरिया छ, त्यसको बुमऱ्याङ भन्छन् नि, त्यो फर्केर उहाँहरूमै पर्छ, हामीलाई त्यो प्लसै हुन्छ, हामीलाई फाइदै हुन्छ। तर अब के छ भन्दैन अहिले चाहिँ नि म आफूलाई पनि सोध्नुहुन्छ भने म यसलाई पोजिटिभ के लिन्छु भनेदेखि मैले धेरैचोटि जुन बेला दुईवटा पार्टी एकीकृत भयो मैले त्यो बेला भनेको थिएँ, यो नेपालको राजनीतिक स्थिरताको निम्ति एउटा सकारात्मक पक्ष हो। यो 29 31 पार्टी भएर चाहिँ नि जुन ढङ्गले चाहिँ अस्थिरता थियो त्यो अस्थिरताबाट अब देशमा चाहिँ नि बाई पार्टी सिस्टम, ट्राई पार्टी सिस्टमको रूपमा विकसित हुँदै जाला, स्थायित्व होला। र अहिले हामीलाई त्यति हतार पनि छैन। हामी 5 वर्ष जनताकै बिचमा जाने प्रतीक्षारत भएर यो सरकारले गरेका गल्ती, कमी कमजोरी विकसित जनताको बिचमा पुर्याउँदै हाम्रो पार्टीभित्र हामीलाई सुदृढ, सङ्गठित र सुधार गर्दै अगाडि बढ्ने नै हाम्रो अभियान हो। तर अहिले हाम्रो अघिल्तिर बाध्यात्मक परिस्थिति चाहिँ हामीले अहिले भर्खर आजै बिहान मात्रै पनि के भनेदेखि संसद मात्रै होइन, यो प्रदेश सभाहरूलाई पनि हामी त्यो अभियान चलाउँछौँ र जनस्तरमा जिल्ला जिल्ला पनि चलाउँछौँ भनेर आएँ। किनभने अब डाक्टर केसीको जीवन सुरक्षालाई हामीले पनि आफ्नो दायित्व भन्ठानेका छौँ। किनभने त्यो हाम्रै सरकार
भनेपछि नेपाली काङ्ग्रेसले अहिले मध्य साउनमा जुन एउटा मिति पनि तोकिसकेका छ होइन, लगभग साउनको 15मा एक हिसाबले चाहिँ नि एउटा तय हुनेछ कसरी जाने भनेर।
त्यो साउनको 15मा हामीले चाहिँ जिल्ला जिल्ला प्रत्येक जिल्लामा प्रदर्शन गर्ने भनेका छौँ, त्यसलाई कन्टिन्यू पनि भनेका छैनौँ। अहिले चाहिँ नि जनमत तयार गर्ने र सरकारलाई संसद प्रदेश सभाहरूबाट दबाब दिने हाम्रो रणनीति हो। किनभने हाम्रो नैतिक दृष्टिकोणले पनि एकातिर डाक्टर केसीको सत्याग्रहमा सत्यको पक्षमा, नेपाली जनताको पक्षमा भए आग्रह छ।
भनेपछि हामीसँग समय छैन कार्यक्रमको।
अर्कोतिर के छ भने अर्कोतिर हामीले प्रस्तुत गरेको अध्यादेश हो, त्यसप्रतिको हाम्रो जिम्मेवारी बन्छ।
भनेपछि जुन जुन किसिमको प्रतिपक्षको भूमिका अहिलेसम्म सरकार र प्रतिपक्ष बीच चल्दै आइरहेको त्यो चाहिँ नि कन्टिन्युटी नेपाली काङ्ग्रेसले पनि दिन्छ, त्यसलाई निरन्तरता नेपाली काङ्ग्रेसले पनि दिने हो। अहिलेसम्मको नेपाली काङ्ग्रेसको यहाँको अभिव्यक्तिलाई सुन्ने हो भने अब त्यो
होइन, हामी फेरि पनि रचनात्मक सहयोग गर्न तयार छौँ है। हामी कम्युनिस्ट जस्तै प्रतिपक्ष चाहिँ होइन, काङ्ग्रेस संस्कार, संस्कृति र लोकतान्त्रिक पद्धतिमा हुर्किएको पार्टीको नाताले म
हुन्छ, जनताले खबरदारी गर्नेछन्, हेरिरहेछन् अहिले जति पनि यो अलिकति सङ्घीय शासन हुने बित्तिकै राजनीतिक माहौलसँगै नेपाली जनताका अपेक्षा, आशा, हरेक कुरा, विश्लेषण, सब विचार सबै बदलिएका छन्। यहाँहरू आफैले पनि मनन गर्नुभयो होला। शुभकामना छ यहाँलाई, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। अहिले केपी ओली सरकार र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस बीच देखिएको जुन एउटा मतभेद छ, त्यो मतभेदले यदि लामै आन्दोलनको रूप लियो भने त्यसले फेरि एकपटक राजनीतिक गतिरोध पो निम्त्याउने हो कि भन्ने आशंका आम सर्वसाधारणमा छ। यही आशंकाका बीचमा हामीले उहाँलाई निम्त्यायौँ आजको कार्यक्रम छ प्रश्नमा। यो सँगै कार्यक्रमको समय सकिएको छ। नमस्ते।